भाइ, तपाईँलाई म फेरि पनि भन्छु, अनुसन्धान तपाईँले भने जस्तो फुमन्तर गर्ने विषय होइन, त्यो प्रक्रियामा हुन्छ।
ठिक छ,
तपाईँले भन्ने बित्तिकै काम गर्ने कुरा हुँदैन नि त। कामको एउटा प्रक्रिया हुन्छ, त्यसको प्रणाली हुन्छ।
त्यसो भए के गर्छ दलित आयोगले यो विषयमा? के अनि
हाम्रो काम तपाईँले देख्नु भएको छैन भने तपाईँलाई काम भन्दिनँ म। हामीलाई कसैले दबाब दिन सक्दैन। हामीले स्वतन्त्र ढङ्गले, न्यायिक ढङ्गले दलित समुदायको अधिकार संरक्षण गर्ने हिसाबले काम गरिराखेका छौँ। गृहमन्त्री मात्रै होइन, त्योभन्दा माथिल्लो पद ओहदाका मान्छेलाई पनि कारवाही गर्नुपर्छ भनेर हामी सिफारिस गर्छौँ।
तपाईँले यो बुझ्नुपर्छ सर,
हामीले शक्तिशाली मान्छेहरूलाई पनि कारवाही गराएका छौँ।
त्यस्तो गैर
त्यो मलाई लाग्यो भन्ने बित्तिकै, तपाईँलाई लाग्यो भन्ने बित्तिकै अनुसन्धानको निष्कर्ष अहिले नै सुनाइदिने त्यस्तो हुँदैन अनुसन्धान। तपाईँले गलत कुरा भनिराख्नु भएको छ। हामी बोल्ने होइन, हामी काम गर्ने हो। दलित समुदायको मानवाधिकार संरक्षण गर्ने हो। हामीले काम गरेर त्यो कुरा प्रत्याभूत हुन्छ, हामीले बोलेर हुँदैन।
के के काम गर्नुभयो भन्नुहोस् जानकारी।
त्यो निवेदन के परेको थियो र के का आधारमा उसले अनुसन्धानका लागि मुम्बईबाट त्यो जोडीलाई पक्रेर ल्यायो, हामी त्यस विषयमा अनुसन्धान गर्दैछौँ।
गरेको
एउटा काम होइन, हजारौँ काम छन् राष्ट्रिय दलित आयोगले गरेका। तपाईँ जान्न खोज्नुहोस् न, बुझ्न खोज्नुहोस् न।
एउटा भनिदिनुहोस् न त।
जान्न बुझ्न नखोज्ने आँखा, तपाईँको आँखा चिम्लेपछि सूर्य छैन भनेर भन्न सकिन्छ?
आज हामी खोज्न आएका छौँ सर।
आफ्नो लेखाजोखा अनुसारले भोग्नै पर्छ। विघ्न बाधा आयो भन्दैमा आफू डराएर लुकेर र भागेर त हुँदैन। त कर्म गर, आशीर्वाद हामी तेरो शिरमा हात राखिदिन्छौँ, कमलको फुलहरू पनि खिल्छ। त्यतिखेर तेरो हेर कति खुसियाली हुन्छ। तँलाई समाएर अगाडि बढाइदिन्छौँ। जतिसुकै सङ्कटहरू आइपरे नि हामी तँलाई सङ्कटबाट बचाउँछौँ।
यहाँहरूले भर्खरै घटेको घटना जो सञ्चार माध्यममा चर्को रूपमा मुखरित भएको छ र भोगाईको हिसाबले सत्येन्द्र राम र नेहा रौनियारको विषय, उहाँहरूको मानवाधिकार हनन भएको विषय हामीले आयोगको तर्फबाट गम्भीरतापूर्वक लिएका छौँ। र यो मात्रै होइन, देशका विभिन्न भूभागहरूमा यस्ता मानवाधिकार हननका घटनाहरू भइराखेका छन् र सरकारका निकायहरूलाई जिम्मेवार बनाउनका लागि आयोगले ध्यानाकर्षण गराइराखेको छ र आयोगले दलित समुदायको मानवाधिकार संरक्षणका लागि आवश्यक भूमिका निर्वाह गर्ने, आवश्यक पहल कदमी लिने, आवश्यक सबै प्रकारका कदमहरू चाल्ने सन्दर्भमा हामी पर्याप्त चनाखो छौँ र हामीले त्यस विषयमा काम गरिराखेका छौँ। त्यसैले यहाँहरूको ध्यानाकर्षणलाई हामीले सकारात्मक रूपमा लिएका छौँ र यस विषयमा के गर्नुपर्छ हामी आयोगमा सल्लाह गरेर गर्नेछौँ भन्ने कुरा यहाँहरूलाई प्रतिक्रिया दिन चाहन्छु संक्षिप्त रूपमा।
यस्तो यहाँ बाहिर चाहिँ दलित आयोग भनेर लेखाएको रहेछ कि सर, हामीले आउँदाखेरि बोर्ड चाहिँ हेर्दा यहाँ अगाडि पनि त्यही लेखाएको छ।
तपाईँले भनेको कुरा तपाईँले शब्द फिर्ता लिनुपर्छ। यो कुरा गलत कुरा हो। यस्तो खालको कुरा गर्नु हुँदैन। यो नेपालको संविधानले स्थापित गरेको आयोग हो र यसले स्वाभिमानका साथ, निर्भयताका साथ काम गर्छ र यो हचुवाको भरमा, हतारमा जे जे आफूलाई लाग्छ अथवा मनोगत रूपमा आयोगका पदाधिकारीलाई जे जे लाग्छ त्यो त्यो गर्ने निकाय होइन। यसले आवश्यक अनुसन्धान गर्छ, आवश्यक प्रक्रिया पुरा गर्छ र के गर्नुपर्ने हो भन्ने तथ्यपरक निष्कर्षमा पुगेर मात्रै यसले भूमिका खेल्छ।
होइन, आजसम्म थाहा छैन तपाईँलाई?
त्यसकारणले
आज मात्रै थाहा भयो यो विषयमा? आज थाहा पाउनुभयो?
तपाईँले भनेको कुरा नै गलत छ। थाहा पाउने बित्तिकै
अनि तपाईँ आज भनिदिनुहुन्छ कि हामी गम्भीर छौँ, गम्भीर रूपमा लाग्छौँ। घटना भएको त 3-4 दिन भइसक्यो, सडक आन्दोलनतिर पनि त भइरहेको छ।
तपाईँले दिएको कुराले मात्रै थाहा भएको होइन भनेर मैले अघि नै भनिसकेको छु। त्यसकारणले हामीलाई थाहा छ, हामीले त्यस विषयमा आवश्यक
अनि तपाईँहरू बोलेको त कतै देखिएन नि त। तपाईँहरूको के छ प्रतिक्रिया यो विषयमा?
हामी बोल्ने होइन, हामी बोल्ने होइन, हामी काम गर्ने हो। दलित समुदायको मानवाधिकार संरक्षण गर्ने हो। हामीले काम गरेर त्यो कुरा प्रत्याभूत हुन्छ, हामीले बोलेर हुँदैन।
के के काम गर्नुभयो भन्नुहोस् जानकारी।
सुन्नुहोस्, यो विज्ञप्तिको विषयमा के छ भन्दाखेरि आयोगले सरकारलाई आवश्यक ध्यानाकर्षण गराउने तयारी गर्दा गर्दै सरकारको तर्फबाट गृह मन्त्रालयले, नेपाल प्रहरीले यस विषयमा जुन जुन सञ्चार माध्यममा आएका कुराहरू छन् त्यसको विषयमा स्पष्टीकरण दिएको अवस्था छ। त्यसकारणले आयोगले थप ती निकायहरूलाई भनिरहनु परेन। बाँकी रह्यो सत्येन्द्र राम र नेहा रौनियारको विषय, उहाँहरूको मानवाधिकार संरक्षणको लागि सरकारसँग कुरा गर्ने कुरा, उहाँहरूको मानवाधिकार संरक्षण गर्ने कुरा आयोगको प्रमुख जिम्मेवारीको कुरा हो। त्यसकारणले आयोगले बोलेर होइन, आयोगले काम गरेर देखाउँछ। त्यसकारणले तपाईँहरूलाई लाग्ला बोलेर सबै कुरा हुन्छ, बोलेर सबै कुरा हुने भए बोल्दैमा सबै मान्छेको मानवाधिकार संरक्षण भएको छ त? त्यसकारणले काम गर्ने मुख्य कुरा हो, पहल कदमी लिने मुख्य कुरा हो। हामीले आन्तरिक रूपमा कहाँ के भएको छ भनेर अनुसन्धान गर्ने मुख्य कुरा हो। त्यसकारणले हामी त्यो कुरामा प्रतिबद्ध छौँ। त्यो काम आयोगको तर्फबाट भइराखेको छ।
तर यो गैर जिम्मेवार भएन र अभिव्यक्ति तपाईँलाई त्यस्तो लाग्दैन? जस्तो गृहमन्त्रीले यो झुट हो भनेर विज्ञप्ति निकालेकै भरमा आयोगले विश्वास गरिदिने हो?
आयोगले विश्वास गरेको छैन, आयोगले अनुसन्धान गरिरहेछ।
तपाईँ स्पष्ट भन्नुहोस्, आयोग दबाबमा हो अहिले, गृह मन्त्रालयको दबाबमा हो?
आयोगले अनुसन्धान गरिरहेछ।
अनि तपाईँको अभिव्यक्ति सुन्दा त्यस्तै त्यस्तै देखियो कि अहिले चर्को रूपमा आलोचना भइरहेको छ दलित आयोगको।
आयोग
देशभरका दलितहरूले आलोचना गरिरहेका छन् कि दलित आयोग गृह मन्त्रालयको अथवा गृहमन्त्रीको दबाबमा छ। के भन्नु?
हामी आलोचना सुन्न तयार छौँ, तर हामी काम गर्ने कुरामा विश्वास गर्छौँ।
अनि कहिले गर्ने तपाईँ?
तपाईँले भन्ने बित्तिकै काम गर्ने कुरा हुँदैन नि त। कामको एउटा प्रक्रिया हुन्छ, त्यसको प्रणाली हुन्छ।
त्यसो भए के गर्छ दलित आयोगले अब यो विषयमा के गर्छ ठ्याक्कै भन्नुहोस्।
यसको विषयमा हामी सरकारलाई कसरी गल्ती कमजोरी भएको हो, जस्तो सरकारले मुम्बईबाट ती जोडीहरूलाई पकडेर ल्याएको भन्ने कुरा जुन छ, त्यस विषयमा उनीहरू उप कस्तो खालको निवेदन परेको थियो। निवेदन परेपछि त प्रहरीले जुनसुकै ठाउँबाट मान्छेलाई तपाईँलाई पनि पक्ड्न सक्छ, मलाई पनि पक्ड्न सक्छ, कसैले उजुरी गरेको खण्डमा। त्यसकारणले नेपाल प्रहरीको त्यो दायित्वको विषयमा हामीले प्रश्न उठाउन मिल्दैन र त्यो काम गलत गर्यो कि ठिक गर्यो भन्ने कुरा अब थाहा हुन्छ कि त्यो निवेदन के परेको थियो र के का आधारमा उसले अनुसन्धानका लागि मुम्बईबाट त्यो जोडीलाई पक्रेर ल्यायो। हामी त्यस विषयमा अनुसन्धान गर्दैछौँ।
तपाईँको समाचारमा आइरहेको विषयलाई हेर्दा तपाईँ के देख्नुहुन्छ भन्नु त? दलित आयोगले के भन्न सक्छ यो विषयमा?
समाचारमा आएको विषय सबै सत्य हुन्छ भन्ने हुन्छ र?
के भन्छ दलित आयोगले?
समाचारमा आएका विषय सबै सत्य हुन्छन् भन्ने छ?
अनि सत्य नहोला, तर सत्य असत्यको कुरा अनुसन्धानका क्रममा त्यो भोलि निष्कर्ष निक्लिएला। तर अहिले जुन किसिमको समाचार आइरहेको छ, यदि यो सत्य हो भने गलत हो त भन्न सक्ला नि, त्यो आँट पनि गर्दैन दलित आयोगले।
त्यो आँट गर्नका लागि हामीले काम गरिराखेका छौँ भनेर तपाईँलाई भनिसकेँ मैले।
निकाल्न नसक्ने भनेको यो तपाईँको
हामी काम गर्ने हो, हामी बोल्ने मात्रै होइन।
तपाईँले घरिघरि काम भनिराख्नु भएको छ, अहिलेसम्म केही भेटेको छैन काम,
त्यसकारणले काम काम
काम चाहिँ के गर्दै हुनुहुन्छ के ठ्याक्कै भन्नु न।
काम चाहिँ के गरे होला तपाईँ ठ्याक्कै भन्नुहोस्।
यो काम गर्यो भन्नु त कतिवटा काम गर्नुभयो
तपाईँको चाहिँ अहिले यो विषयमा तपाईँले
काम
दलित आयोगले?
के काम गर्नुभयो?
तपाईँको कार्यकालमा कतिवटा काम भयो?
काम तपाईँले देखेको मात्रै काम हुनुपर्छ।
देशभरका भएका दलित जाति विभेदका घटनाहरूमा तपाईँले कहाँ कहाँ एक्सन लिनुभयो, के के काम भयो?
तपाईँले देखेको मात्रै काम हुन्छ, अरू हुँदैन।
अनि देखाउने काम त होला नि, अनि नदेख्ने काम हुन्छ नि सर,
तपाईँले देखेको काम हुने, तपाईँले नदेखेको काम नहुने हुन्छ।
नदेख्ने काम पनि हुन्छ नि सर। नदेखाउने काम के गर्नुभयो ठ्याक्कै भन्नु त? नदेखाउने काम चाहिँ त्यस्तो के गर्नुभयो? के गर्यो दलित आयोगले? नदेखाउने काम चाहिँ के गर्यो भनौँ न?
तपाईँलाई काम हाम्रो भन्नै पर्छ। हाम्रा काम त सबै सार्वजनिक छन् त। हाम्रो काम देख्नु भएको छैन तपाईँले?
के के छन् ठ्याक्कै एक दुईवटा भनिदिनु, उदाहरणीय काम भनिदिनु त।
हाम्रो काम देख्नु भएको छैन भने तपाईँहरूलाई ओके, हाम्रो केही पनि काम छैन।
ठिक छ, उदाहरणीय एक दुईवटा काम मात्रै भनिदिनु न सर।
म तपाईँलाई काम भन्दिनँ।
अनि देशभरका
हाम्रो काम तपाईँले देख्नु भएको छैन भने तपाईँलाई काम भन्दिनँ म।
कस्तो यस्तो गैर जिम्मेवार अभिव्यक्ति पनि दिन मिल्छ तपाईँ जिम्मेवार व्यक्तिले?
ल सर यहाँ हामी डिस्कस गर्नको लागि आएको होइनौँ कि विशेष गरी चाहिँ अहिले अरू कामहरू तपाईँले गर्नुभएको छ। दलित आयोगले चाहिँ विगतमा लामो समयदेखि अहिलेसम्म राम्रो काम गर्दै आएको पनि छ। तर हामीले भन्नु खोजेको राज्यको दबाबमा परेर तपाईँले एउटा विज्ञप्ति पनि निकाल्न नसक्ने पछिल्लो समय यो जो घटना घट्यो यो विषयमा मात्र तपाईँले भनिदिनु पऱ्यो क्या, यति किसिमको गएको छ भनेर भनिदिनु पऱ्यो नि त।
सुन्नुहोस्, विज्ञप्तिको विषयमा के छ भन्दाखेरि विज्ञप्ति निकाल्नु ठुलो कुरा होइन। विज्ञप्ति भन्दा ठुलो कुरा काम हो कि हामी सत्येन्द्र राम र नेहा रौनियारको जीवन रक्षाको लागि नेपाल प्रहरीसँग निरन्तर सम्पर्कमा छौँ।
उहाँहरूको जोडी मात्रै होइन, देशभरि जति पनि अन्तर्जातीय बिहे गरेका जोडीहरू छन् ती सबै आयोगसँग सम्पर्कमा छन् कुनै न कुनै ढङ्गले। त्यसकारणले तपाईँहरूलाई लाग्ला कि तपाईँहरूको मिडियामा भएपछि सबै हुने, त्यो काम देखिने, तपाईँहरूको मिडियामा नभएपछि काम नदेखिने, त्यो गलत सोच तपाईँहरूले पाल्नु हुँदैन।
होइन, मिडियासँग सरकारको विषय होइन कि सर, एउटा काम त भन्न सक्नु पर्यो नि, हामीले यो गऱ्यौँ उदाहरणीय काम,
एउटा काम होइन, हजारौँ काम छन् राष्ट्रिय दलित आयोगले गरेका। तपाईँ जान्न खोज्नुहोस् न, बुझ्न खोज्नुहोस् न।
एउटा भनिदिनुहोस् न त।
जान्न बुझ्न नखोज्ने आँखा, तपाईँको आँखा चिम्लेपछि सूर्य छैन भनेर भन्न सकिन्छ?
आज हामी बोल्न आएका छौँ सर, भनिदिनु न एउटा काम, चारवटा काम भनिदिनु न, हजार काम मध्ये चारवटा काम मात्रै भनिदिनु।
तपाईँले आँखा चिम गरेपछि सूर्य छैन भनेर भनेको सही हुन्छ?
के तपाईँ राम्रो सैलुनको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने हामीले लिएर आइसकेका छौँ न्यू रोशन सैलुन। सम्पर्क नम्बर 9826812891। गङ्गबु गणेशस्थान हुँदै बानियाटार नपुग्दै मोरनपाटीमा रहेको न्यू रोशन सैलुनमा जान सक्नुहुन्छ र भनेको जस्तो तरिकाले कपाल काट्न सक्नुहुन्छ।
यो आयोग सबै प्रकारका राजनीतिक प्रभावबाट मुक्त छ। हामीलाई कसैले दबाब दिन सक्दैन। हामीले स्वतन्त्र ढङ्गले, न्यायिक ढङ्गले दलित समुदायको अधिकार संरक्षण गर्ने हिसाबले काम गरिराखेका छौँ र आयोगले गरेका काम बुझ्नका लागि, जान्नका लागि त तपाईँहरू सकारात्मक हुनु पर्यो नि। आयोगले केही पनि काम गरेका छैन भनेर भनेपछि त केही पनि देखिँदैन नि। आयोगले काम गरेका छ भनेर सोचेपछि देखिन्छ। हामी अनुसन्धान गरिरहेछौँ। अनुसन्धानको कुरा अहिले नै निष्कर्ष भन्नु पर्दैन, भन्नु हुँदैन।
यो पाटोबाट हामी सुरु गर्छौँ भन्ने त होला नि त सर।
त्यसका पाटो त स्वाभाविक रूपमा जगजाहेर नै छ कि दलित समुदायको हक अधिकार संरक्षण गर्ने आयोगको मूलभूत दायित्व हो। त्यो मूलभूत दायित्वबाट हामी विचलित हुँदैनौँ।
यो त एउटा राष्ट्रिय मुद्दा पनि भएको छ।
सत्येन्द्र राम र नेहा रौनियारको जीवन रक्षाको लागि हामीले नै भूमिका खेलेको हो, हामीले नै काम गरेको हो र उनीहरू अहिले सुरक्षित छन्। त्यसकारणले तपाईँहरूलाई के अरे आयोगले विज्ञप्ति ननिकाल्दैमा काम नगरेको र आयोगले विज्ञप्ति निकाल्दैमा काम गरेको भन्ने निष्कर्ष निकाल्नु हुँदैन।
ठिक छ, तपाईँले विज्ञप्ति निकाल्नु, विज्ञप्तिसँग सरकारको विषय भएन सर, तर गृहमन्त्रीलाई के भन्नुहुन्छ यो घटनाका विषयमा? गृहमन्त्रीले ठिक गरे हुन् वा गलत गरे हुन्? तपाईँले समाचार त पढ्नुभयो
मैले तपाईँलाई भनिरहेको छु कि हामी अनुसन्धानकै क्रममा छौँ।
म पछि कुरा।
अनुसन्धानको क्रममा भएको कुरा हाम्रो निष्कर्षमा त्यस्तो देखियो भने गृहमन्त्री मात्रै होइन, त्योभन्दा माथिल्लो पद ओहदाका मान्छेलाई पनि कारवाही गर्नुपर्छ भनेर हामी सिफारिस गर्छौँ।
भनेको यो बुझ्नुपर्छ सर, यो बुझ्नुपर्छ कि दलित आयोग सत्ता र शक्तिका अगाडि झुक्छ, बोल्न सक्दैन, यही हो नि त।
त्यो गलत कुरा हो।
केही पनि भन्दैन भने चाहिँ के हो? केही पनि बोल्न सक्दैन अहिले भने चाहिँ के हो? देशभरका दलित अधिकारकर्मीहरू बोलिरहेका छन्, सडक आन्दोलन भइरहेको छ, तपाईँहरू चाहिँ केही पनि भन्दैनौ।
हामीले शक्तिशाली मान्छेहरूलाई पनि कारवाही गराएका छौँ।
यस्तो गैर जिम्मेवार अभिव्यक्ति पनि दलित आयोगले दिन सुहाउँछ सर?
गैर जिम्मेवार तपाईँलाई लागेको हो, गैर जिम्मेवार अभिव्यक्ति होइन।
होइन, सुन्ने जति सबैलाई लाग्ला कि सर तपाईँको यो जवाब सुन्दाखेरि?
सर, जस्तै गृहमन्त्रीलाई हजुरहरूले कानुनी दायरामा ल्याउनुहुन्छ त?
अनुसन्धानको क्रममा देखिने जो कोही पनि दोषी देखिएको खण्डमा ती सबै कारवाहीको दायरामा आउँछन्। यो ढुक्कका साथ म यहाँहरूलाई भन्न चाहन्छु।
भनेको आजबाट अनुसन्धान थाल्छ होइन दलित आयोगले?
अनुसन्धान गरिरहेछ भाइ, तपाईँलाई म फेरि पनि भन्छु, अनुसन्धान तपाईँले भने जस्तो फुमन्तर गर्ने विषय होइन, त्यो प्रक्रियामा हुन्छ।
ठिक छ,
त्यसकारणले त्यो प्रक्रियामा हुन्छ, तथ्यमा आधारित हुन्छ, सत्यको नजिक हुन्छ। त्यसकारणले त्यो मलाई लाग्यो भन्ने बित्तिकै, तपाईँलाई लाग्यो भन्ने बित्तिकै अनुसन्धानको निष्कर्ष अहिले नै सुनाइदिने त्यस्तो हुँदैन अनुसन्धान। त्यसकारणले अनुसन्धान तथ्यपरक हुनुपर्छ, वैज्ञानिक हुनुपर्छ र त्यसले अन्यायमा परेको मान्छेलाई न्याय दिनुपर्छ र पीडा दिने पीडकलाई, उत्पीडकलाई सजाय दिनुपर्छ, कानुनी सजाय दिनुपर्छ।
तपाईँको यो समग्र कुराकानी सुन्दा चाहिँ देशभरका दलितहरूले भन्लान् दलित आयोग चाहिँ हाम्रो पक्षमा रहेनछ है भन्लान् कि नभन्लान् र सर?
तपाईँले फेरि पनि गलत कुरा भनिराख्नु भएको छ।
ठिक छ, मैले गलत गरेँ भने मलाई नै गलत भन्लान्, यो त सबैले हेर्ने होला पछि। तपाईँले कसरी जवाब दिँदै हुनुहुन्छ कि? जिम्मेवार ठाउँमा बसेर, जिम्मेवार ओहदामा बसेर एउटा अन्तर्जातीय विवाह गरेकै कारण नेपाल सरकारको बहालवाला गृहमन्त्रीले जुन किसिमको अत्याचार गरेको विषय सार्वजनिक भएको छ, भलै त्यो भोलिका दिनमा अनुसन्धानका क्रममा गृहमन्त्री निर्दोष हुनुहोला, तर उहाँले नैतिकताका आधारमा राजीनामा दिनुपर्छ भन्न सक्ने आँट गर्दैन दलित आयोगले?
उहाँको
जुन संविधानले चिन्दैन, जुन कुरा संविधानले, कानुनले, नेपालको संविधानले चिन्दैन, त्यो कुरा गृहमन्त्रीले गर्नुहुन्छ भने अनि दलित आयोग चाहिँ अनुसन्धान गर्छौँ हामी
अनुसन्धानबाट निष्कर्ष ननिस्किँदै कुनै मान्छेले यस्तो गर्नुपर्छ र उस्तो गर्नुपर्छ भनेर भन्नु मिल्दैन।
होइन। हामीले दोषी भन्नुहोस् भने होइन क्या, तपाईँलाई दोषी भने अहिले नै करार गरिहाल्नुहोस् भनेका छौँ हामीले तपाईँलाई।
दोषी
होइन, देशभरका दलित
तर हजुरहरूले
दोषी
अधिकार कर्मीहरूले,
एक्सन देखिनु पर्यो।
दोषी दोषी कसले भन्ने हो?
देशभरका दलित अधिकार कर्मीले चाहिँ
दोषी सडकले भन्ने हो कि ऐन कानुन संविधानले भन्ने हो?
गृहमन्त्रीले गलत गरे भन्न सक्ने, तपाईँले चाहिँ नसक्ने हो, दलित आयोगले नसक्ने हो।
दोषी संविधान ऐन कानुनले भन्ने हो कि हामीलाई जसलाई लाग्यो उसले दोषी भनिदिने हो?
अनि यो विषयमा संविधानविदहरूले, कानुनविदहरूले होइन पनि भनिरहेको छन् क्या, यो गलत भएको छ आइरहेको विषय। अनि तपाईँहरूले यति हार पनि गर्नुहुन्न क्या, हेर्नु त कति दुःखद विषय क्या।
तपाईँलाई लाग्यो भन्दैमा आयोगले तपाईँले
होइन, हामीलाई लाग्यो होइन कि, हामीलाई लाग्दैमा नलाग्दैमा केही पनि हुँदैन।
सोचे अनुसार नै आयोगले गर्नुपर्छ भन्ने छैन नि त।
होइन, हामीले भने गरिदिनुहोस् भने होइन कि, तपाईँले गर्ने काम त गरिदिनु पर्ने हो नि त।
हामीले गरिरहेछौँ, गर्ने काम तपाईँले सिकाउनु पर्छ होला र?
अनि मैले सिकाएको होइन, गर्नु चाहिँ के भयो भन्दैछु।
अनि
एउटा काम पनि भन्नुहुन्न, गरिरहेछौँ चाहिँ भन्नुहुन्छ, के चाहिँ गर्नुभयो भनेपछि थाहा छैन।
आयोगले हजारौँ काम गरेछ।
1000 मध्येको एक काम भनिदिनुहोस् न, 10वटा काम भनिदिनु न।
तपाईँ जान्न चाहनुहुन्न, तपाईँ जान्न चाहनुहुन्न, जान्न नचाहेपछि त मैले
जान्न चाहेर आएका छौँ त, यति साथीहरू हुनुहुन्छ यहाँ।
तपाईँ यति पूर्वाग्रही हुनुहुन्छ कि तपाईँले आयोगले एउटा पनि काम गरेको छैन भनेपछि मैले तपाईँलाई एउटा काम दुईटा काम भनेर भनेपछि त तपाईँको एउटा काम पनि आयोगले गरे हुनसक्छ, यसको कामको औचित्य छ भनेर भन्न थाल्नुभयो भने त्यसको जवाफ छैन मसँग।
पूर्वाग्रही भने 1000 काम गरे भनिसक्नु भयो नि सर तपाईँले।
त्यस कारणले
समग्रमा हेर्दा चाहिँ तपाईँ पुरै गृहमन्त्रीको संरक्षण भएर बोलेको देखियो कि सर?
त्यो कुरा तपाईँले गलत भनिराख्नु भएको छ। हामीले यस विषयमा गम्भीरतापूर्वक यो केसलाई, यो विषयलाई, यो मुद्दालाई लिएका छौँ। यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु कि आयोगले केही पनि गरेका छैन, केही पनि चासो राखेका छैन, यो विषयमा बेखबर छ भन्ने तपाईँहरूलाई लागेको होला। म अनुरोध गर्न चाहन्छु, आयोग बेखबर छैन र आयोग हल्ला खल्ला गर्ने, बोलेर संसार जित्ने होइन।
मैले हेर्नु त काटे।
आयोग भनेको आयोग तथ्यपरक अनुसन्धान गरेर निष्कर्ष निकाल्ने र सरकारलाई यो गर्नुपर्छ भनेर भन्ने निकाय हो। त्यसकारणले म यहाँलाई भन्न चाहन्छु, सत्येन्द्र राम र नेहा रौनियारको विषयमा सत्येन्द्र रामले मेरो छोरीलाई अपहरण गरेर लिएर गयो भनेर नेहा रौनियारको परिवार कसैले, कुनै मान्छेले भन्यो भने प्रहरीले त्यस विषयमा अनुसन्धान गर्न मिल्छ कि मिल्दैन? हामीले एउटै आँखाबाट हेर्नु हुँदैन।
मिल्छ मिल्छ सर, मिल्छ, तर भारत
त्यस कारणले म भन्दैछु तपाईँलाई, हामीले एउटै आँखाबाट हेर्नु हुँदैन। त्यस कारणले नेपाल प्रहरीले अनुसन्धान आफ्नो तर्फबाट आफूलाई परेको निवेदनको आधारमा गर्ने क्रममा गरेको मिस्टेक अथवा उसले जुन दलित समुदायको स्वतन्त्रपूर्वक बाँच्न पाउने मानवाधिकारको जुन हनन गरेको छ, त्यस विषयमा नेपाल प्रहरीको जोसुकै अधिकृत होस् वा नेपाल प्रहरीको जोसुकै कर्मचारी होस्, त्यसले कानुन बमोजिम दण्ड सजायको भागीदार हुनुपर्छ र हामी त्यस विषयमा गम्भीर तरिकाले अनुसन्धान गरिराखेका छौँ। र नेहा रौनियारको परिवारले कस्तो खालको निवेदन दिएको थियो, के को आधारमा मुम्बईसम्म प्रहरी पुग्यो, ती सबै कुराहरू हामी केही समयपछि को को मान्छे संलग्न थिए ती सबै कुरा सार्वजनिक गर्नेछौँ। अहिले म तपाईँहरूलाई यति मात्रै भन्न चाहन्छु, आयोगले यो कुरालाई गम्भीरतापूर्वक लिएको छ र तपाईँहरूले आवाज उठाइराख्नु भएको छ सडकबाट, यसलाई पनि हामी अस्वाभाविक मान्दैनौँ, सकारात्मक रूपमै लिइराखेका छौँ र हामीले दलित मानवाधिकार संरक्षण गर्ने संवैधानिक निकायको हिसाबले भन्दाखेरि हामीले यसलाई टुङ्गोमा पुर्याउने गरी यो मात्रै केस अहिले घटिराखेका छैनन् नि त, देशमा अरू थुप्रै घटनाहरू घटिराखेका छन् दलित मानवाधिकार हननका, ती सबै कुराहरूमा हामीले गम्भीरतापूर्वक अनुसन्धान गरिराखेका छौँ।
अन्तिममा
जो जो व्यक्ति अथवा जो जो संस्थाहरूले दलित मानवाधिकार हननका लागि भूमिका खेलेका छन्, दलित मानवाधिकार लाई मिच्ने थिच्ने काम गरिराखेका छन्, तिनीहरूलाई कानुन बमोजिम सजाय गराउने कुरामा आयोग प्रतिबद्ध छ।
त्यस विषयमा आयोगले काम गरिरहेछ।
अन्तमा एउटा कुरा मात्रै छ, एउटा कुरा मात्रै जस्तै तपाईँले अपहरण गरेको कुरा जोड्नु भयो होइन, त्यो कुरा छुट्टै छ, ठिक छ। गम्भीर प्रकृतिका घटनामा मात्रै बाहिर प्रहरी पठाएर पक्राउ गर्ने जुन कानुनी व्यवस्था छ, तर अन्तर्जातीय विवाहको हकमा गृहमन्त्रीकै निर्देशनमा प्रहरी पठाएको कुरा जसरी आइरहेको छ, यसलाई तपाईँ अन्त मोड्न खोजिरहनु भएको छ क्या? तपाईँको अगाडि यो माननीय देवराज विश्वकर्मा अध्यक्ष भनेर रहेछ दलित आयोगको, चस्मा पनि तपाईँकै हुनुपर्ने, तर गृहमन्त्रीको लगाएको जस्तो देखियो क्या। फेरि तपाईँ पूर्वाग्रही भन्नु होला फेरि।
तपाईँले गलत कुरा भनिराख्नु भएको छ र यसमा गृहमन्त्रीको संलग्नता छ पनि म भन्दिनँ, छैन पनि म भन्दिनँ। आयोगले अनुसन्धान गरिरहेछ र जे निष्कर्ष निस्किनेछ त्यो निष्कर्षको आधारमा राज्यको जोसुकै पदमा पदासीन व्यक्ति होस् त्यसले कानुन बमोजिम सजायको भागीदार हुनुपर्छ भन्ने कुरामा आयोग प्रतिबद्ध छ। म यति कुरा गर्न चाहन्छु।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।
आफ्नो लेखाजोखा अनुसारले भोग्नै पर्छ। विघ्न बाधा आयो भन्दैमा आफू डराएर लुकेर र भागेर त हुँदैन। त कर्म गर, आशीर्वाद हामी तेरो शिरमा हात राखिदिन्छौँ, कमलको फुलहरू पनि खिल्छ। त्यतिखेर तेरो हेर कति खुसियाली हुन्छ त। तँलाई समाएर अगाडि बढाइदिन्छौँ। जतिसुकै सङ्कटहरू आइपरे नि हामी तँलाई सङ्कटबाट बचाउँछौँ।